नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकार भन्दा पनि आगामी निर्वाचनका बारेमा चिन्ता लिन कार्यकर्ता पंक्तिलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। कतिपयले सरकार ढल्छ भनिरहँदा अहिलेको गठबन्धन स्थिरता र स्थायित्वका लागि बनेको भनाई। संसदको बनोट अनुसार ठिक ढंगले देशलाई अघि बढाउन सकेसम्मका प्रयास नेकपा एमाले गर्ने छुके। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष लिए पद तथा गोपनीयताको शपथ। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायत संवैधानिक अङ्गका प्रमुखहरूको सहभागिता। पदभार ग्रहण गरेपछि शिक्षकका समस्याबारे आफू जानकार रहेको बताउँदै समस्या वार्ताबाट समाधान गर्ने मन्त्री पन्तको प्रतिबद्धता। संघीय संसदको दुवै सदनको बर्खे अधिवेशन शुक्रबारदेखि प्रारम्भ हुँदै राष्ट्रपति रामचन्द्र पौडेलबाट मन्त्री परिषदको सिफारिसमा संसदको दुवै सदनको अधिवेशन आह्वान। राष्ट्रपतिबाट नीति तथा कार्यक्रम मार्फत संसदलाई सम्बोधन हुने तयारी। सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका विषयमा प्री बजेट छलफल हुने। संघीय निजामती ऐन र विद्यालय शिक्षा विधेयक जस्ता महत्वपूर्ण विधेयकलाई छिटो पारित गर्नका लागि प्रभावकारी भूमिका निर्वाह गर्न आफ्ना दलका सांसदहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। लामो समयदेखि आन्दोलनरत शिक्षकहरूको माग सम्बोधनका लागि सरकारले चासो नदेखाएको अवस्थामा उनीहरूको समस्या समाधानका लागि पहल गर्ने निर्णय बैठकले गरेको माओवादी प्रमुख सचेतक हेतराज पाण्डेद्वारा जानकारी। तराई मधेस जागरण अभियान मार्फत माओवादीप्रति पुनः जनविश्वास स्थापित भइरहेकाले अभियानका क्रममा जनताले दिएका सुझावलाई सदनमा लैजान समेत निर्देश। शिक्षकहरूले अघि सारेका मागलाई समेत सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयक पारित गराउन पहल गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। नीति तथा कार्यक्रमका साथै बजेटको छलफललाई प्रभावकारी बनाउन उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई जिम्मेवारी। राज्य व्यवस्था समितिमा छलफलका क्रममा रहेको निजामती विधेयक माथिको छलफलमा समेत पार्टीले प्रभावकारी रूपमा भूमिका निर्वाह गरी छिटो अघि बढाउन पहल गर्ने। अन्तर्राष्ट्रिय समाचारमा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारतद्वारा पाकिस्तानसँगको सबै सिमाना बन्द। पाकिस्तानी कूटनीतिज्ञहरूलाई 7 दिनभित्र देश छोड्न अल्टिमेटम। आफूहरूमाथि भारतले लगाएको आरोपको प्रमाणसहित पुष्टि गर्न पाकिस्तानको चुनौती। र खेल समाचारमा काठमाडौँमा जारी 8औं शेरबहादुर स्मृति महिला भलिबल प्रतियोगितामा एपीएफ क्लबद्वारा एभरेस्ट क्लब पराजित। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबडहलमा भएको खेलमा एपीएफले एभरेस्ट क्लबलाई 3-0 को सोझो सेटमा हरायो। हारसँगै एभरेस्ट प्रतियोगिताबाट बाहिरियो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा मृत्यु भएका बुटवलका सुदीप न्यौपानेको त्रिवेणी घाटमा अन्त्येष्टि, काकाले दिए दागबत्ती। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तद्वारा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ। शिक्षकको समस्या वार्ताबाटै समाधान गर्ने उल्लेख। शिक्षकहरूको आन्दोलन जारी। अन्य दलहरूसँग छलफल गरेर शिक्षकको माग पूरा गर्नका लागि पहल गर्ने माओवादी केन्द्र संसदीय दलको निर्णय। जागरण अभियानका क्रममा जनताले दिएका सुझावलाई सदनमा लैजाने। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारतद्वारा पाकिस्तानसँगको सबै सिमाना बन्द। पाकिस्तानी कूटनीतिज्ञहरूलाई 7 दिनभित्र देश छोड्न निर्देशन। र काठमाडौँमा जारी 8औं शेरबहादुर स्मृति भलिबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा। सेमी फाइनलमा एपीएफ क्लबले न्यू डायमन्ड क्लब र पुलिस क्लबले त्रिभुवन आर्मी क्लबसँग खेल्ने। एभरेस्ट भलिबल क्लब बाहिरियो। सरोकार प्राईम न्युज अब विस्तारमा।
भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा मृत्यु भएका बुटवलका सुदीप न्यौपानेको त्रिवेणीमा अन्त्येष्टि गरिएको छ। मंगलबार आतंककारीको आक्रमणमा मृत्यु भएका बुटवल 11 कालिका नगरका सुदीप न्यौपानेको शव बिहिबार बिहानै गृह नगरमा ल्याइएको थियो। उहाँको शव श्रीनगरबाट दिल्ली हुँदै लखनऊ ल्याइएको थियो। त्यहाँबाट नेपाल भारतको सीमा सुनौली हुँदै बुटवलसम्म शव ल्याइएको हो। निवासमा केही बेर राखेपछि अन्त्येष्टिका लागि न्यौपानेको शव त्रिवेणीमा पुर्याइएको थियो।
सुदीपका आमा, बहिनी र ज्वाइँ सहित घुम्न कश्मीर जानुभएको थियो। सो क्रममा आतंकवादी आक्रमणमा परी न्यौपाने सहित 27 जनाको मृत्यु भएको थियो।
नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बिहिबार राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा मन्त्री पन्तलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम राष्ट्रपति पौडेलले पन्तलाई शिक्षा मन्त्रीमा नियुक्ति गर्नुभएको थियो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतको उपस्थिति रहेको थियो। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले वार्ता मार्फत शिक्षकको समस्या समाधान गर्ने बताउनु भएको छ। बिहिबार शीतल निवासमा शपथ गरेपछि सिंहदरबार पुगेर पदभार ग्रहण गर्दै मन्त्री पन्तले शिक्षकका विषयमा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित हुने र वार्ता मार्फत शिक्षकको समस्या समाधान गर्ने बताउनु भएको हो। उहाँले शिक्षकसँग मन्त्रालयले यसअघि गरेको छलफलका विषयमा जानकारी लिने उल्लेख गर्नुभयो। मन्त्रालयबाट शिक्षकहरूसँग भएका वार्ताका लागि धन्यवाद दिँदै राम्रोसँग जानकारी लिएर अघि बढ्ने उहाँले बताउनुभयो।
भर्खर त मन्त्रालयमा प्रवेश गरेको छु। यो समस्याको बारेमा जानकार त छु, तर मन्त्रालयको प्रशासनका अधिकृतज्यूहरूले, अरू विभिन्न साथीहरूले जुन प्रकारले वार्ता गरिराख्नु भएको छ, म उहाँहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ त्यो सबै विषयमा मैले राम्रै जानकारी लिइसकेको छैन। त्यसबारेमा राम्रै जानकारी नलिकन मैले त्यसबारेमा विचार व्यक्त गर्नु त्यति उपयुक्त हुँदैन। यो विषयहरूमा पहिला जानकारी लिउँ, यहाँ भइरहेका प्रयत्नहरूको बारेमा सबै बुझौँ, त्यसपछि आफ्नो विचार बिस्तारै व्यक्त गरौँला। अब त बोल्ने भन्दा काम गर्ने। म वार्ताबाट समस्याको समाधान गर्ने प्रयत्न गर्छु। मेरो सम्पूर्ण ध्यान त्यसमा केन्द्रित हुनेछ। अहिले भन्ने कुरा यति नै हो। धन्यवाद।
उहाँले अब बोल्ने भन्दा पनि काम गर्नमा ध्यान केन्द्रित गर्ने जिकिर गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा ऐन र विद्यालय शिक्षा विधेयक जस्ता महत्वपूर्ण विधेयकलाई छिटो पारित गर्नका लागि प्रभावकारी भूमिका निर्वाह गर्न आफ्ना दलका सांसदहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकमा अध्यक्ष प्रचण्डले शिक्षक र कर्मचारीका समस्या समाधानका लागि पहल गर्ने भन्दै निजामती सेवा ऐन र विद्यालय शिक्षा विधेयक जस्ता महत्वपूर्ण विधेयकबाट छिटो पारित गर्नका लागि प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको हो। लामो समयदेखि आन्दोलनरत शिक्षकहरूको माग समाधानका लागि सरकारले चासो नदेखाएको अवस्थामा अन्य दलहरूसँग छलफल गरेर उनीहरूको समस्या समाधानका लागि पहल गर्ने निर्णय बैठकले गरेको पनि माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। त्यस्तै तराई मधेस जागरण अभियान मार्फत माओवादीप्रति पुनः जनविश्वास स्थापित भइरहेकाले अभियानका क्रममा जनताले दिएका सुझावलाई सदनमा लैजान समेत प्रचण्डले निर्देशन दिनुभएको पाण्डेले बताउनुभयो।
हाम्रो सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुईटै अधिवेशनहरूको सन्दर्भमा अब हाम्रो दलको तर्फबाट प्रतिनिधि सभामा र राष्ट्रिय सभामा कसरी प्रस्तुत हुने र यो अधिवेशन वर्षीय अधिवेशन पनि भनिन्छ अथवा बजेट अधिवेशन पनि भनिन्छ। यो अधिवेशनमा सरकारको तर्फबाट प्रस्तुत हुने नीति तथा कार्यक्रम, प्री बजेट लगायतका विषयवस्तुहरू र बजेटका बारे हाम्रो दलको तर्फबाट आम जनताका भावनाहरूलाई कसरी अभिव्यक्त गर्ने भन्ने बारेमा यो बैठक चाहिँ मा केन्द्रित थियो। यसका साथसाथै अहिले शिक्षक साथीहरू सडकमा झन्डै 3 हप्तादेखि लगातार चाहिँ आफ्ना मागहरूलाई लिएर आन्दोलनरत हुनुहुन्छ। त्योसँग सम्बन्धित विद्यालय शिक्षा विधेयक हाम्रो दलका नेता चाहिँ प्रधानमन्त्री हुँदा नै त्यो विधेयक संसदमा प्रस्तुत भएको थियो। यसको साथसाथै बहुप्रतीक्षित सङ्घीय निजामती विधेयक पनि त्यतिखेर नै संसदमा प्रस्तुत भएको थियो र सङ्घीय निजामती विधेयक चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले उपसमिति बनाएर उपसमितिबाट आफ्नो प्रतिवेदनसहित त्यो समितिमा गएर त्यो करिब अन्तिम चरणमा पुगेको छ। सँगसँगै विद्यालय शिक्षा विधेयक उपसमिति बनाएर उपसमितिले आफ्नो समय सीमाभित्र त्यो काम अगाडि बढाइरहेको छ। यो बेलामा नै विद्यालय शिक्षा विधेयकलाई अगाडि बढाउने विषयवस्तु, सङ्घीय निजामती शिक्षा विधेयकलाई अगाडि बढाउने विषयवस्तु लगायत कैयौँ महत्त्वपूर्ण अरू विधेयकहरू, त्यो नागरिकतासँग सम्बन्धित विधेयक, त्यो प्रहरीसँग सम्बन्धित विधेयक, सशस्त्र प्रहरीसँग सम्बन्धित विधेयक लगायत अरू थुप्रै विधेयकहरू पनि संसदमा छन्। ती सबैमा अब हाम्रो प्रस्तुति कस्तो रहने भन्ने बारेमा हामीलाई दलको नेताले अहिलेको समग्र राजनीतिक परिस्थितिका साथ हाम्रो प्रस्तुतिलाई प्रभावकारी बनाउनको लागि दिशानिर्देश सहित गर्नुभयो। जुन खालको चाहिँ एउटा अपेक्षा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यसलाई सङ्गठनमा, त्यसलाई जनताका आवाजलाई सदनमा ठिक ढङ्गले चाहिँ लैजाने भन्ने निर्देशन हामीलाई हाम्रो दलका नेताले दिनुभएको छ भने हाम्रो मूल नीति सदन, सडक, सरकार, यो तिनटैबाट हामीले जनताका आवाजलाई उठाउने भन्ने छँदैछ। सरकारमा त हामी अहिले स्थानीय तहहरूमा छौँ, लगभग 123वटा स्थानीय तहमा हामी सरकारको चाहिँ नेतृत्व गरिरहेका छौँ स्थानीय सरकारहरूको। अरूमा त हामी सरकारमा छैनौँ। फेरि त्यहाँबाट पनि समाजवादको आधार तयार बनाउनको लागि हाम्रो पार्टीले 123वटा हाम्रा चाहिँ सरकारका प्रमुखहरू, यसका साथसाथै हाम्रो सबै उपप्रमुख र उपाध्यक्षहरू सहितको हामीले एउटा चाहिँ ओरिएन्टेसन कार्यक्रम, अभिमुखीकरण कार्यक्रमका साथ अब हामी कसरी जाने भन्ने विषयवस्तु गरेका छौँ। यसका साथसाथै अब हामी जनताको चाहिँ आवाजलाई अगाडि बढाउने सँगसँगै हामीले विगतमा व्यवस्थित रूपमा अगाडि बढाउन नसकेका हाम्रा जति पनि राष्ट्रिय मुक्ति मोर्चाहरू छन्, यी सबैका सम्मेलनहरू पनि हामी गर्दै गएका छौँ। यसलाई पनि लिएर जनतासँग जोडिने शहीद, बेपत्ता योद्धा, घाइते लगायत हिजो हामीलाई महान जनयुद्धमा चाहिँ साथ दिने सँगसँगै उत्पीडितका आवाजहरू हामीले जो बोल्यौँ ती सबै कुरालाई लैजाने बारेमा हामीलाई चाहिँ दललाई हाम्रो चाहिँ पार्टीका अध्यक्ष र दल नेताले चाहिँ प्रस्तुत त्यो भावलाई अभिव्यक्त हुने गरी सदनमा प्रस्तुत हुने गरेर निर्देशन गर्नुभएको छ। अब यसका साथसाथै हामीले चाहिँ भोलि हाम्रो दलको नेता भूकम्पको चाहिँ 10 वर्ष गोर्खा भूकम्प जसको केन्द्रबिन्दु चाहिँ गोर्खाको बारपाकमा थियो, त्यो गोर्खाको बारपाकमा 10 वर्षको चाहिँ अवसरमा गोर्खामा नै उहाँले गएर दल नेता, पार्टी अध्यक्ष र त्यो गोर्खा 2 मा नै पर्छ र गोर्खा 2 चाहिँ अहिले हाम्रो पार्टीका अध्यक्षको निर्वाचन क्षेत्र पनि भएको हुनाले भोलि उहाँ त्यहाँ चाहिँ सहभागी हुने, हाम्रो राष्ट्रिय सभाको चाहिँ अध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ पनि त्यहाँ प्रस्तुत हुँदै हुनुहुन्छ। त्यसभन्दा पछाडिपट्टि हामीले उहाँहरू चाहिँ त्यहाँबाट फर्केर आइसकेपछि प्रतिपक्षी दलहरूसँग पनि कुराकानी गर्ने, राजनीतिक रूपमा चाहिँ हामीले अहिले आइरहेका समस्याहरूलाई पनि हल गर्ने गरेर अगाडि बढ्ने भन्ने किसिमको विषयवस्तु भएको छ भने भर्खरै भारतको जम्मू काश्मीरमा भएको जो घटना छ त्यो घटनामा चाहिँ एकजना नेपालीको पनि चाहिँ त्यो आक्रमणबाट चाहिँ मृत्यु भएको र लगायत थुप्रै चाहिँ अन्य नागरिकहरूको पनि भएको भन्ने छ। त्योप्रति हाम्रो दलले चाहिँ दुःख प्रकट गरेको छ र हाम्रो चाहिँ मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ र यो घटनाको हामीले चाहिँ विरोध गर्ने, भर्त्सना गर्ने कुराकानी पनि हामीले चाहिँ आजको बैठकमा निर्णय गरेका छौँ। अब पत्रकार मित्रहरूलाई थप केही कुरा जानकारी लिनुपर्ने छ भने म चाहिँ जिज्ञासा राख्नको लागि आग्रह गर्दै मुख्य मुख्य विषयवस्तुहरू मैले यति सकाएँ।
पाण्डेले विनाशकारी भूकम्प गएको दिन वैशाख 12 गते शुक्रबार प्रचण्ड लगायतका नेताहरू गोर्खाको बारपाकमा जाने र त्यहाँबाट फर्किएर विपक्षी दलहरूसँग छलफल गर्ने पनि जानकारी दिनुभयो। सरकारले तोके अनुसार न्यूनतम पारिश्रमिक नदिएर श्रम शोषण भएको भन्दै आन्दोलनरत चिकित्सकहरूले स्वास्थ्य मन्त्रालय घेराउको प्रयास गरेका छन्। आवश्यक डाक्टरलाई सेवा सुविधा दिने निर्णय मन्त्री परिषदबाटै भए पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले बिहिबार स्वास्थ्य मन्त्रालय घेराउको प्रयास गरेका हुन्। माइती घरबाट प्रदर्शनसहित स्वास्थ्य मन्त्रालय जान खोजेका आन्दोलनरत चिकित्सकहरूलाई प्रहरीले रोकेको थियो। सो क्रममा केही बेर प्रहरी र आन्दोलनरत चिकित्सक बीच ढकेला ढकेल समेत भएको थियो। उनीहरूले चिकित्सा आयोगद्वारा निर्धारित 8औं तहको तलब संरचना कार्यान्वयन र शैक्षिक प्रगतिको संरक्षणका लागि पहल गर्न सरकारसँग माग गरेका छन्। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले आफ्ना माग लिएर स्वास्थ्य मन्त्रालय जान खोज्दा प्रहरी खटाएर रोक्ने काम भएको बताउनुभयो। आवश्यक चिकित्सकलाई सरकारी 8औं तह सरह सेवा दिने निर्णयमा स्वास्थ्य मन्त्रीले समेत हस्ताक्षर गरेकाले ध्यानाकर्षण गराउन खोजेको उहाँको भनाइ छ।
हामी स्वास्थ्य मन्त्रालय जान्छौँ भन्दा प्रहरीहरू यत्रो खटाएर हामीलाई चाहिँ स्वास्थ्य मन्त्रालय जानलाई रोकिएको छ। अब राज्यले 16औं बैठकबाट निर्णय गरेको हो। त्यो निर्णयको एउटा हस्ताक्षरकर्ता माननीय स्वास्थ्य मन्त्रीज्यू पनि हो, सम्माननीय प्रधानमन्त्रीज्यू पनि हो। हामीले त्यो निर्णयको कार्यान्वयन मात्रै खोजेका हौँ र हामीले प्रहरी दाजुभाइलाई हामीले अन्य आन्दोलन जस्तो या तोडफोड गर्ने केही हामी छैनौँ, नारै लाउँदैनौँ भन्दा पनि उहाँहरूले हामीलाई जान दिनुभएको अवस्था छैन। अब 30 जना जति मन्त्रीज्यूले बोलाउनु भएको छ, यहाँ साथीभाइहरूले राजी हो भने हामी जान्छौँ, नभए हामी फेरि जुलुसै लिएर स्वास्थ्य मन्त्रालय छिर्ने हो। र डाक्टर छिर्न नमिल्ने मन्त्रालय भनेपछि हाम्रो देशको हरिबिजोग के रहेछ भन्ने यहीँबाट बुझिन्छ। यहाँ हामी 100-150 डाक्टर थियौँ, हाम्रो समस्याको ऊ थियो, हामीले चाहिँ समाधान खोजेको। हिजै हामी चाहिँ स्वास्थ्य मन्त्रालय माइतीघरबाट गएर स्वास्थ्य मन्त्रालय धरना दिन्छौँ 2 घन्टा भनेका थियौँ। हामीलाई चाहिँ 10 बजे नै सिधै स्वास्थ्य मन्त्रालय जान पनि सकिन्थ्यो होला, तर हामीले के भने यहाँ माइतीघरमा बसेर चाहिँ हामी यहाँबाट हिँड्दै जाने भन्ने तय गरेकोमा अब हामीलाई जान रोक्नलाई यहाँ प्रहरी यत्रो चाहिँ तैनात गरिएको छ। यद्यपि राज्यले प्रहरीकै उसमा गर्ने हो भने आफ्नो 16औं निर्णयको कार्यान्वयन गर्न गृह प्रशासनको प्रयोग गरोस्। हामीलाई रोक्नलाई गृह प्रशासन चाहिँदैन, किनभने हामी आफैमा सेतो कोट लाउने प्रहरी हौँ। हामी चाहिँ उहाँहरूले त धनको मात्रै सुरक्षा गर्नुहुन्छ होला, जनको मात्रै सुरक्षा गर्नुहुन्छ होला, हामी त तन मन धन सबैको सुरक्षा गर्ने चाहिँ प्रहरी हो।
चिकित्सक संघले आफ्ना माग पूरा नभए वैशाख 12 गते देशभरिका आकस्मिक तथा सघन उपचार सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी दिएको छ।
संघीय संसदको दुवै सदनको बर्खे अधिवेशन शुक्रबारदेखि प्रारम्भ हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलबाट मन्त्री परिषदको सिफारिसमा संसदको दुवै सदनको अधिवेशन आह्वान भएकाले भोलि दिउँसो 1 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा अधिवेशन सुरु हुनेछ। नेपालको संविधानको धारा 93 मा राष्ट्रपतिले समय समयमा दुवै वा दुवै सदनका अधिवेशन आह्वान गर्ने व्यवस्था छ। संसदको हिउँदे अधिवेशन गत चैत्र 18 गते अन्त्य भएको थियो। शुक्रबार संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका साथै विभिन्न दलका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। त्यस्तै वैशाख 19 गते राष्ट्रपतिबाट नीति तथा कार्यक्रम मार्फत संसदलाई सम्बोधन हुने तयारी छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आगामी आर्थिक वर्षका लागि अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुहुनेछ। त्यसपूर्व सदनमा विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकताका विषयमा प्री बजेटमा छलफल हुने जनाइएको छ। यसपटक लामो समयदेखि प्रतीक्षा गरिएका संघीय निजामती ऐन र विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रस्तुत भई निष्कर्षमा पुर्याउन कोसिस हुनेछ। संसद सचिवालयले अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने व्यवस्थापकीय र प्राविधिक आवश्यक सम्पूर्ण तयारी पूरा गरेको सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
सिंचाई सुविधा नपुगेको ठाउँका खेतबारी यो सिजनमा बाँझै छन्। पानीको पर्खाइमा बसेका किसानले आकाशे पानीको भर पर्नुपर्छ। तर 12 महिना सिंचाई सुविधा पुगेका बंगलाचुली गाउँपालिकाका विभिन्न वडाका किसानले प्रायजसो दिनभर आफ्ना खेतबारीमा समय बिताउँछन्। फागुनको अन्तिमतिर ब्याड राखेका बंगलाचुली 8 खैरिनीका किसानहरू असारे भाकामा अहिले चैते धान रोप्न खेत पसिसकेका छन्।
असारैमा रोपेको धान मङ्सिरैमा काटेर मैदान कपालु कोरेर।
भूगोलका दृष्टिकोणले विकट मानिने बंगलाचुली गाउँपालिका अन्तर्गत अर्जुन खोला र सुका खोलाका फाँटहरू कृषिका लागि भने उर्वर भूमि मानिन्छ। अहिले ती क्षेत्र हराभरा छन्। स्थानीयलाई कृषिका लागि अर्जुन खोला र सुका खोला वरदान साबित भएको छ। खैरेनीका 50 वर्षीय शेरबहादुर बुढाथोकी लामो समयदेखि नियमित रूपमा चैते धान खेती गर्दै आउनु भएको छ।
यो खैरेनी, त्यहाँबाट मास टुलबार, स्वामीघाट, हुम्लाबारी, सुगाखोला, गतेरा यति उसमा चाहिँ चैते धान हुन्छ। यहाँ त्यही दुई बाली धान र एक बाली गहुँ हुन्छ। र पहिलाभन्दा धेरै लगाउँछन्, पहिले कम लगाउँथ्यो, अहिले धेरै लगाउँछन्।
किसानले चैतको अन्तिम सातादेखि सुरु गर्ने चैते धान रोपाई वैशाखको दोस्रो सातासम्म गरिसक्छन्। यति बेला रोपेको चैते धान साउनमा पाक्छ। वर्षमा दुई बाली धान खेती, त्यसपछि कसैले गहुँ त कसैले मकै रोप्ने गरेका अर्का किसान चुमा राणा बताउनुहुन्छ।
उत्पादन त हुन्छ, आफूले दुःख गरेको दुःख मिहिनेत हुन्छ। हिउँदेभन्दा असारभरि रोपेको धेरै फल्छ। बर्खाको त बढ्छ, असार रोपेको त पहिलेदेखि भएर चाहिँ त्यस्तो हुन्छ। यहाँ कतिले मकै छर्छन् के र, कतिले धान रोप्छन्। र यो स्याहारेर फेरि अर्को पटक पनि फेरि सबैले रोप्छन् धान।
दाङमा पछिल्ला वर्षहरूमा चैते धान खेती गर्ने किसानको संख्यामा कमी हुँदै गएको हुँदा अपेक्षित क्षेत्रफलमा यसको विस्तार हुन सकिरहेको छैन। यसो हुनुमा देउखुरी क्षेत्रमा मकै खेतीमा किसान आकर्षित हुनु हो भन्नुहुन्छ कृषि ज्ञान केन्द्र दाङका कृषि अर्थविज्ञ पृथ्वीराज लामिछाने।
चैते धान दाङमा चाहिँ विगत वर्षहरूमा चाहिँ 2-3 वर्षभन्दा चाहिँ घट्दो अवस्थामा हो र किनभने चाहिँ अब देउखुरीतिर चाहिँ यो मकै सुपर जोनले गर्दा चाहिँ मकैको क्षेत्रफल विस्तार भयो सिँचित क्षेत्रफलमा। अहिले चाहिँ चैते धान चाहिँ लगभग चाहिँ 210 हेक्टरमा चाहिँ भइरहेको छ। गत वर्षकोमा चाहिँ 198 हेक्टरमा चाहिँ भएको थियो भने अहिले चाहिँ लगभग चाहिँ हाम्रो 12-13 हेक्टर चाहिँ यस वर्ष चाहिँ बढ्ने चाहिँ सम्भावना चाहिँ देखिन्छ। किनभने चाहिँ यता बङ्गलाचुलीतिर चाहिँ भयो, देउखुरीतिर पनि केही किसानहरू चाहिँ नयाँ किसानहरूले चाहिँ त्यसमा चाहिँ चैते धानमा चाहिँ विस्तार गर्ने चाहिँ सोच राख्नुभएको छ।
चैते धान खेतीबाट राम्रो आम्दानी हुने भए पनि यसको विस्तारका लागि किसानलाई सरकारले हौसला बढाउन सकिरहेको छैन। चैते धान खेती विस्तार गर्न सके दाङमा दुई पटक धान खेतीबाट राम्रो लाभ उठाउन सक्ने सम्भावना छ। वर्षेनी ठूलो परिमाणमा चामल आयात भइरहेको नेपालमा चैते धान खेती विस्तारले आयात विस्थापनमा टेवा पुर्याउन भूमिका खेल्ने थियो। यस विषयमा सरोकार सबै पक्षले सोच्न जरुरी छ। सरोकार टेलिभिजनका लागि दाङबाट छवि पुरीको रिपोर्ट।
मदन भण्डारी आँखा अस्पताल बाँसबारी गाईघाट उदयपुरले अहिलेसम्म 901 जनाको निशुल्क आँखाको शल्यक्रिया गरेको जनाएको छ। यसअघि 828 जनाको निशुल्क आँखाको शल्यक्रिया गरेको अस्पतालले बुधबार र बिहिबार 73 जनाको निशुल्क आँखाको शल्यक्रिया सम्पन्न गरेको जनाएको छ। उदयपुरको दृष्टि कुञ्जको नामले सुपरिचित मदन भण्डारी आँखा अस्पताल गाईघाटले जिल्लाका विभिन्न स्थानहरूमा आँखाको शिविर सञ्चालन गरेको थियो। मदन भण्डारी आँखा अस्पताल गाईघाटले शिविरका क्रममा मोतियाबिन्दु देखा परेकाहरूको निशुल्क शल्यक्रिया गर्दै आएको छ। आई केयर फाउन्डेसनको सहयोग तथा नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँको प्राविधिक सहयोग र मदन भण्डारी आँखा अस्पताल गाईघाटको आयोजनामा विगत 2 दिनमा मात्र 73 जना मोतियाबिन्दुका बिरामीहरूको सफल शल्यक्रिया गरिएको मदन भण्डारी आँखा अस्पताल उदयपुरका अध्यक्ष भागवत राउतले जानकारी दिनुभयो। अध्यक्ष राउतका अनुसार नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँको वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर कमल खड्काको नेतृत्वको प्राविधिक टोलीले बिरामीहरूको निशुल्क शल्यक्रिया गरेको हो। यससँगै मदन भण्डारी आँखा अस्पताल बाँसबारी गाईघाट उदयपुरले 15औं पटक निशुल्क आँखाको शल्यक्रिया गरेको हो। काठमाडौँमा जारी 8औं शेरबहादुर स्मृति महिला भलिबल प्रतियोगितामा एपीएफ क्लबले एभरेस्ट क्लबलाई पराजित गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा एपीएफले एभरेस्ट क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। एपीएफले एभरेस्टलाई 25-19, 25-15 र 25-10 ले हराएको हो। त्यस्तै बिहिबार नै भएको पहिलो खेलमा आर्मीले पनि एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराएको थियो। आर्मीले एभरेस्टलाई 25-16, 25-18 र 25-17 को सोझो सेटमा हरायो। हारसँगै एभरेस्ट प्रतियोगिताबाट बाहिरिएको छ। अब सेमी फाइनलमा एपीएफ क्लबले न्यू डायमन्ड क्लब र नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा जारी प्रतियोगितामा 5 टोलीको सहभागिता रहेको छ, जस अन्तर्गत समूह एमा एपीएफ, एभरेस्ट र नेपाल आर्मी तथा समूह बीमा नेपाल पुलिस क्लब र टिपटप न्यू डायमन्ड रहेका छन्। विजेताले 4,79,000 र उपविजेताले 2,50,000 र तेस्रो हुनेले 1,25,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
नेपाल एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा पोट 2मा परेको छ। एसियाली फुटबल महासंघ एएफसीका अनुसार औपचारिक ड्र भने 28 अप्रेलमा मलेसियाको कोलालाम्पुर स्थित एएफसी हाउसमा हुनेछ। नेपाल रहेको पोटमा Chinese Taipei, Iran, Kyrgyzstan, Lebanon, Bharat, Jordan र बंगलादेश रहेका छन्। यो प्रतियोगिता सन् 2021मा एएफसी अन्डर 19 महिला एसियन कपको नाममा हुँदै आएको थियो। 2022देखि भने एएफसी अन्डर 20 महिला एसियन कपमा गर्न लागेको हो। अगस्त 2 देखि 10 सम्म हुने छनौटमा 23 राष्ट्र सहभागी हुनेछन्। ड्र मार्फत 8 समूह विभाजन गरिनेछ। 7 समूहमा 4-4 टोली हुनेछन्। एक समूहमा भने 5 टोली रहनेछ। छनौट चरणका खेलहरू भुटान, चीन, Laos, Malaysia, Myanmar, Tajikistan, Uzbekistan र भियतनाममा हुनेछ। प्रत्येक समूहका विजेता 8 टोली र 3 उत्कृष्ट टोलीले 1 देखि 18 अप्रेल 2026 सम्म थाइल्याण्डमा हुने प्रतियोगितामा स्थान बनाउनेछन्। सहभागी टोलीलाई 5वटा पोटमा राखिएको छ। आयोजक राष्ट्रलाई भने छुट्टै पोटमा राखिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।